अब चाहिँ हामी माथि मेला, अब चाहिँ म तपाईँहरूलाई मेला लग्नु लागेको छु है।
झोले ह्याप्पी माघ सङ्क्रान्ति।
क्षमा, कस्तो मजाले घुमाउनुहुन्छ तर। अब हामी रक्सी सक्सी यसो उसो खाँदिनौँ, त्यही भएर एक्सट्रिम ड्रिङ्क, इनर्जी ड्रिङ्क मात्रै हो। अनि यहाँ मेलामा भेट्यौँ झट्टै, एकदमै खुसी लाग्यो। धेरै पछि साथीहरूलाई भेट्दाखेरि खुसी लाग्छ। झोरले। आजको दिनमा चाहिँ लाइक प्रसादहरू बाँड्नुहुन्छ कि, हामी त अलिकति ढिलै नै भयौँ होला सायद। नानी, पान खाएको देखाइदिउँ त लु। आमै नि त लु, मरे।
अन्त के खानु, बदाम खायो, अरू त के खायो?
ए, मासु भात खाइहालेको छ होइन?
मासु भात त खाइहाल्यो नि अब।
हाई गाइस, नमस्ते, सेवा, झोरले सबैजनालाई। Welcome or welcome back to my new vlog. भिडियोको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के को बारेमा भ्लग भनेर। Happy Maghe Sankranti and happy Yeledong 5086। एकदम धेरै शुभकामना सबैजनालाई। एन्ड सबैजना आफ्नो घरमै हुनुहुन्छ होला, किनकि चाडबाडको बेलामा म्याक्सिमम् छुट्टी हुन्छ नै। अनि हाम्रो पनि हिजो भर्खर एक्जाम सकिएको। एन्ड गेस what, यसपालि हाम्रो एक हप्ताको ड्याङ्गै छुट्टी छ। एक्जाम थियो मेरो चाहिँ होइन, अनि त्यही भएर पनि मैले भ्लगहरू हालिरहेको थिइनँ। अनि अहिले भर्खर नुहाएकोमा चाहिँ, किनकि बिहानदेखि यति धेरै काम थियो मेरो, खानासाना खाएर सबै थोक काम सकाएर नुहाएको छु। अनि अझ चाहिँ हाम्रो गाउँमा मेला पनि लाग्छ, माघे सङ्क्रान्तिमा हरेक वर्ष मेला लाग्छ नि, त्यही भएर म चाहिँ अब त्यहाँ मेला जानुको लागि नि रेडी हुनुपर्नेछ। अनि त्योभन्दा अगाडि चाहिँ let's visit my गाउँ। यहाँनिर चाहिँ तोरीबारी भयो होइन, अनि त्यसपछि यहाँनिर चाहिँ सिबीहरू छ, मुला, एन्ड त्यसपछि आलु, अनि त्यसपछि यतापट्टि लसुन, साग, अनि वरिपरि तोरीबारी नै तोरीबारी छ है, एकदम राम्रो छ। हाई निरा, कति राम्रो देखिएको निरालाई घुमा त। वाउ, निराको न्यू ड्रेस, वाउ, कस्तो लागिरहेको छ आज?
राम्रो।
ह्याप्पी माघे सङ्क्रान्ति नानी, सबैलाई भन्नु।
ह्याप्पी माघ, के अरे?
जोरले भन्नु अनि भन्नु ल।
झोले ह्याप्पी माघ सङ्क्रान्ति।
अहिले कहाँ जानु आँटेको?
हामी? हामी मेला।
मेला जानु आँटेको? Wow, looking so pretty. So this is my final look. It looks so pretty. आम्मै, कति राम्रो। मैले चाहिँ ब्ल्याक कलरको घलेक लगाएँ। And this is my final look. Simple नै छ, म मेकअप गर्न आउँदैन, अनि हल्का मात्रै मेकअप गरेको छु मैले। अनि यो टिका कस्तो क्युट छ। So I'm ready. Hi guys, फेरि पनि welcome छ रेसु इन the vlog है। कति पछि भेटेको रेसुलाई पनि। अनि उहाँ विराटनगर हुँदेखि नै प्लान गरेको थियो कि हामी चाहिँ सँगै जाने भनेर। अनि आएको 1-1.5 घन्टै भइसक्यो होइन। अनि मम्मीलाई पर्खिँदा ओर्दाखेरि 2 बजिसकेको छ। अनि अब चाहिँ हामी माथि मेला, अब चाहिँ म तपाईँहरूलाई मेला लग्नु लागेको छु है। So let's go. हाम्रो चाहिँ यो बाटोबाट हिँड्ने हो होइन, यताबाट जान्छौँ हामी चाहिँ अब साथीहरू, यो बाटो। हाम्रो दिदी चाहिँ यता रोटी पोल्दै हुनुहुँदो रहेछ माघे सङ्क्रान्तिको उपलक्ष्यमा। कस्तो मजाले घुमाउनुहुन्छ तर। हजुर? वाउ, रोटी। अहिले चाहिँ हामी माथि जाँदैछु मेला, म, रेसु बहिनी अनि भाइ। हाम्रो मम्मी चाहिँ फुपूहरूसँग भरे भरे एकछिनतिर आउनुहुन्छ होला। एकदम कस्तो रमाइलो खुलेको दिन छ आज चाहिँ। सबैजना मगर ड्रेस, मैले पनि मगर ड्रेस लगाएको छु आज, अलिकति कल्चरल भाइब दिनुको लागि। यहाँ चाहिँ मेरो जेठी फुपू, हाई भन्नु। मेरो जेठी फुपूको घर आएको छु म चाहिँ। अनि मेला जाऊँ भनेको, फुपू त बिरामी हुनुहुन्छ, के गर्नु? म गर्ने भएको फुपूले त मलाई चिन्नु नै भएन छ आज। अब हामी यो बाटो जाने।
हामी चाहिँ होइन गाइज, उता के भन्छ, जङ्गल जानु, ए जङ्गलसम्म पुग्न आँटेको छौँ मन्दिर।
अनि त्यहाँपछि यस्तो भित्र छिर्नुपर्छ अनि आउँछ। यो चाहिँ मेरो भाइ हो होइन, एकदम एकदम खत्तम
सर हेर्नु यो काली जति राम्री बनेर हिँड्छ। हेर्नु यो काली जति राम्री बनेर हिँड्छ।
खत्तम।
ब्लग बनाउँछ हिरो बनेर राम्री।
यस्तो त यस्तो हुन्छ भाइ, यस्तो हुन्छ, त्यही भएर भाइ हुनु हुँदैन। यता हुन्छ हाम्रो miss Preeti, Sanjita sister, Sanjita sis vlogger.
vlogger
आज न्यू बोयफ्रेन्ड रिभिल हुन्छ सन्जिता मिसको। So we are going. अनि अहिले यताबाट हामीलाई फेरि गाडीले हानिदिन्छ होइन, त्यही भएर
गाडीले हामीलाई सिधै पुर्याउँछ यहाँनिर।
जाँदैछौँ हामी।
अहिले चाहिँ हामी जङ्गल जाने बाटो जाँदैछौँ। हाम्रो मेला चाहिँ जङ्गलमै लाग्छ क्या गाइस, किनकि यहाँनिर ठुलो चौरी छ त्यहाँनिर।
चौरी चौरी
अनि आज चाहिँ फुटबलको फाइनल पनि हो। अनफर्चुनेटली हाम्रो गाउँ चाहिँ फाइनलमा पुगेन छ, तर र पनि हामी जहिले हेर्छौँ क्या त्यो फुटबलको फाइनल। अनि त्यही भएर बुझ्दैनौँ, त्यही त हुटिङ गर्ने मात्रै हो नि, यसो
बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि जोतमा।
जोतमा हेर्ने है। यता पनि कस्तो राम्रो तोरीबारी छ कि आमामामा।
हामी कतिखेर आएको थाहा छ? हामी 1 बजे आएको, अहिले कति 3 बज्न आँटिसक्यो, भर्खर जाँदैछौँ।
उनीहरू 3 बजे घर पुग्नुपर्ने अरे क्या, केही छैन, कभी कभी चल्ता है।
बाटो हुन्छ बाटो।
4 बजे चाहिँ पठाइदिन्छु म। यो बाटो चाहिँ जङ्गल जान्छ, यो बाटो चाहिँ हाम्रो लाइक हाम्रो गाउँको मेला जानेतर्फ। ओ गड, खतरा छ त हौ बाटो त। ला म चाहिँ कसरी यताबाट छिर्छु है म चाहिँ। ल हामी चाहिँ मेला इन्टर गरिसक्यौँ होइन, यताबाट जाउँ होला कि, यताबाट जान्छौँ। अब चाहिँ मान्छेहरू हुनुहुन्छ, अब एकछिनतिर झन् धेरै हुन्छ। ओ our गाउँको मेला, हामी छिरिसक्यौँ मेला। उता चाहिँ फुटबल हुन्छ, अनि यता चाहिँ के के किन्नेहरू अनि यस्तो यस्तोहरू हुन्छ है। भाइलाई चाहिँ यहाँ अब केटाकेटीसँग हिँडेपछि यस्तै खेलाउने कुरा चाहियो भन्दै यहाँ लिएर आएको छ हाम्रो दोकानमा। के को भिड हौ यस्तो भनेको त, यहाँ डाइस खेल्दै रहेछ। गाइज हामी चाहिँ अहिले चटपटे पानीपुरी आलु निम्की पाउने ठाउँ आएको छौँ। उहाँहरू चाहिँ बेलबारीकै हो होइन, अनि आज चाहिँ मेला भएर हाम्रो गाउँ आउनु भएको छ। आलु निम्की खानु मन लागिरहेछ मलाई, त्यही भएर म चाहिँ आलु निम्की खान्छु। अनि धमाधम दाजुहरू चाहिँ फुटबल प्र्याक्टिस गर्दै हुनुहुन्छ यहाँनिर।
खाने।
गाइज यस्तो मिठो हेर्दै यस्तो मिठो खालको आलु निम्की चाहिँ हातमा परिसकेको छ है। अब चाहिँ खाने हामी। कस्तो छ? मिठो।
This is Belbari.
ल अब चाहिँ चटपटेको पाली है साथीहरू, चटपटेको पाली। हामी चाहिँ लु डङ्गै चकटीमा बस्यौँ है, कसको चकटी हो चाहिँ थाहा छैन।
झुला झुल
यहाँनिर चटपटे रेडी गर्दैछ, वरिपरि रमाइलो छ।
लड्की।
हामी चाहिँ मेन भनेको खानु नै आएको हो है।
दिदी दिदी एउटा कथा बनाएको छु मैले।
हजुर कथा बनाएको छु भन नि त लु। फुड कन्टेन्ट जस्तो क्या हुन्छ नि, लाइक भन न।
झुला झुल लड्की को मत भूल।
अब रक्सी सक्सी यस्तो उसो खाइँदैन, एक्सट्रिम ड्रिङ्क खानु एक्सट्रिम है।
एकछिन।
Cheers.
Hello.
Met my school friend, long time no see. 3 वर्षपछि भेटेको मेरो साथीहरूलाई, 10 क्लाससम्म सँगै पढेको साथीहरू है उनीहरू चाहिँ। यता पनि पुरानै साथी हो। अनि यहाँ मेलामा भेट्यौँ झट्टै, एकदमै खुसी लाग्यो। धेरै बेसी साथीहरूलाई भेट्दाखेरि खुसी लाग्छ। अब के गर्नु, पहिला त कति आउँथ्यो भिडियोतिर होइन, अब अहिले त त्यति भिडियो पनि बनाउँदिनँ म, कहीँ न कहीँ मात्रै बनाइरहेको हुन्छु।
तिमी एकदमै टाढा भयो नि त नि अहिले त।
त सधैँ नजिक हुन्छु। बादाम लिनु खोज्दैछ, 100को पर्दैन रिसु, बसेर खानुलाई हो। 50को किन न। ए भाइ बुढे आइज न। हामी चाहिँ पर गुम्बा हेर्न जानु लागेको। गेम चाहिँ स्टार्ट भइसक्यो। यहाँनिर ठेला आयो, ठेला न्यू बिजनेस।
न्यू बिजनेस हाम्रो गाइस।
आमा यहाँबाट त सुन्दरीहरू आयो त। हाई हाई, लु हाई भन सबैजना। हेलो, हाम्रो गाउँको मगनी बहिनीहरू कतिखेर आएको? ऊ चाहिँ मेरो छोरी, दिदीको छोरी हो, मगनी नै हो है ऊ चाहिँ, सुमन्ता। डान्स पनि भइसकेको रहेछ। हामी चाहिँ अलिकति ढिलो भयौँ।
ओइ अनिलमा दिदी गुम्बा जाम अरे।
यिनीहरू कति लामो लामो भएको, जाउँ न एकचोटि हेर्न।
कति अग्लो भएको कि यिनीहरू त राम्रो। यहाँ आउँदा निलिमा यत्रो थियो त्यो के भन्छ पिकनिक जाँदाखेरि, अहिले त यत्रो अग्लो अग्लो भइसक्यो यिनीहरू। गाइज हामी चाहिँ अहिले यता गुम्बाको छेउछाउ आएको छौँ। अनि यहाँनिर चाहिँ के भन्छ आजको दिनमा चाहिँ लाइक प्रसादहरू बाँड्नुहुन्छ कि, हामी त अलिकति ढिलै नै भयौँ होला सायद। अनि रोटी सब्जी खिरहरू के के बाँड्नुहुन्थ्यो, पोहोर चाहिँ पाएको थियौँ। अनि वरिपरि चाहिँ यस्तो छ, तर यो फोहोर व्यवस्थापन समितिले यो पनि अलिक सफा बनाउनुहुन्छ होला। अनि यहाँ पछाडि चाहिँ हाम्रो मगरको गुम्बा,
हामी चाहिँ खाइसकेपछि आएछौँ है गाइज।
चाहिँ हाम्रो गाउँको मगरको गुम्बा हो है साथीहरू। अनि यहाँ चाहिँ बहिनीहरूसँग फोटो खिच्न आँटेको। अब
बसेर खिच्ने हो।
जोडले
लङ टाइम पछि।
लङ टाइम पछि मेरो भ्लगमा म मेरो गाउँ नै ढिलो ढिलो आउँछ कि, त्यही भएर म कति राम्रो देखिएको। बस खिचिदिन्छु। बहिनीहरूसँग सर्ट सर्ट क्लिपहरू चाहिँ बनाएँ मैले चाहिँ होइन। सबैजना कति राम्रो देखिएको छ, वाह बहिनीहरू। अनि उनीहरू चाहिँ डान्स गर्ने आज डान्सरहरू रहेछ कि हेर्नै पाएन, बिहानै भएछ। यतिखेर भएको भए चाहिँ सबैजनाले उनीहरूको डान्स हेर्न पाउँथ्यो। रिजन आऊ। अनि यहाँनिर भर्खर फोटोहरू खिचेँ। ऊ चाहिँ मेरो आफ्नै दिदीको छोरी पर्छ है होइन, उसको मेरो घर चाहिँ उसको बुढा मामाले हो। अनि सुमन्ता मगर भ्लग चाहिँ हेर्नुपर्छ है सबैजनाले ल। यहाँनिर तर फुटबल चाहिँ मलाई त्यस्तो धेरै इन्ट्रेस्ट लाग्दैन, जान्दिनँ कि हेर्नु नै, त्यही गोल हानेको मात्रै बुझ्छु। अनि त्यही भएर ल अब चाहिँ जाऊँ होला फुटबल हेर्नु एकछिन भए पनि।
थोप्रा हेर्ने थोप्रा।
यता देखाइदिउ नि तिम्रो मन्जन। ए मन्जन अरे यो बुरुस। नानी के खाने अरे?
पान।
पान खाने अरे। यत्रो बच्चाहरू अब के भन्नु मैले। त्यो पान खानेतिर लग्दैछ नानीले चाहिँ मलाई। कति राम्रो कपाल।
अहिले
आई चिन चिन कि चिनेन? आमै नि त यहाँ
कता यहाँ छ।
लु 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 लु, यत्रो बच्चाहरूलाई अब पान खानुपर्ने अरे। लु के भन्नु अब। के खानु, कस्तो खालको पान? मिठा पान? मिठा पान हो सानो?
यस्तै हो।
यस्तै पान एउटा दिनु न। मिठा यस्तो बच्चाले के खान्थ्यो अरू त। पान खाने अरे हौ मेरो छोरी, अब के गर्नु। मनपर्छ? आमै नि त। ओ my God, लिनुहोस् त पैसा एउटा है। छोरी नजानु ल, म एउटा मेहन्दी लाउँछु। लु खाऊ त, कसरी खाँदो रहेछौ पान। नानी नजानु है उता, यता आउनु यता आउनु। नानी पान खाएको देखाइदिउँ त लु। आमै नि त लु, मरे म त। मिठो? छोरीलाई त पान पो मनपर्छ भन्छ त हौ। Hi mummy. मेरै मम्मीलाई म भर्खर भेट्दैछु क्या, आया अप्ठ्यारो भयो। अनि यहाँ मम्मीले मलाई के किनिदिने अरे, आलुचप किनिदिन्छु हिँड भन्नुहुन्छ हौ। यत्रो ठुलो मेलामा आलुचप किनिदिने अरे मलाई। पछाडि गेम हुँदैछ तर मलाई गेम हेर्नु नि अल्छी लागेर आयो के, मतलब त्यति धेरै थाहा पनि छैन नि त, अलिअलि यसो आफ्नो गाउँको पनि छैन आज त, त्यही भएर पनि होला सायद अल्छी लागेको। अनि कति धेरै मान्छे छ अहिले त। के के चाहिन्छ भन्नु है साथीहरू, म किनिदिन्छु।
के किनिदिनु?
अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। अल्छी लाग्यो क्या, रेसहरू पनि हिँडिहाल्ने भयो। अनि एक्लै के गर्नु त्यहाँनिर भनेर कि त म आएर एक उइ अब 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 केही पनि भएको छैन हौ। हे तेरिका हाम्रो भाइ कस्तो सुपर स्ट्रङ खतराको खेलाडी पो त। डोरेमन लिली हिँडेको छ के हुन्छ र होइन रिजन। अनि अब चाहिँ हामी फर्केको, लाइक केही त्यस्तो इन्ट्रेस्टिङ नै केही पनि छैन कि, अब पहिलाको जस्तो अलिक हुन्छ नि उस्तो मजाको पनि छैन।
दिदी।
छिटो भन है गर्लफ्रेन्डको नाम, नभए म पनि मेरो गर्लफ्रेन्डको नाम भन्दिनँ तिमीलाई। बाबु भन न।
प्रशंसा।
हाँ प्रशंसा के हो?
प्रशंसा।
मगर होला होइन?
ओ my God Magar, oh my God. यता चाहिँ हाम्रो जङ्गल है गाइजहरू, बाख्रा चराउने ठाउँ, घाँस लिने, दाउरा लिने सबै यताबाट जानुपर्छ।
अरे सु राई हो कि लिम्बू?
यताबाट चाहिँ हाम्रो घरतिर जाने बाटो, अब घरतिर लाग्यौँ हामी। हाई भन।
हाई भन्दा अलिक साह्रो।
ल हाम्रो फुपूको, हाम्रो अन्तरे फुपा, अन्तरे भेना है उहाँ चाहिँ। अनि यहाँ हामी फुपूको घरमा एकछिन आइरहेको छौँ। अब चाहिँ फुटबल चाहिँ मजाले हेरिनौँ होइन, भेना फुटबल यसपालि मजाले हेऱ्यौँ।
ल।
के के खानुभयो भन्नु त?
अन्त के खानु, बदाम खायो, अरू त के खायो।
ए मासु भात खाइहालेको छ होइन?
मासु भात त खाइहाल्यो नि अब।
अब फेरि मासु भात पकाएर खानुपर्छ है सबैजनाले। फेरि पनि मकर सङ्क्रान्तिको शुभकामना होइन।
अब बेलुका। अँ।
अनि सबैजना राम्ररी मनाउनु होला। अब हामी पनि घर जानु आँट्यौँ।
ल
यस्तै भयो यसपालिको माघे सङ्क्रान्ति, तर कस्तो बोरिङ थियो क्या मलाई त गेममा।
धन्यवाद।
गेम चाहिँ अलिकति। ल धन्यवाद।
हाम्रो फुपालाई तिहारको भिडियो हेर्नु भएको छ भने चाहिँ मादल बजाएको देख्न सक्नुहुन्छ। मादल खतरा बजाउनुहुन्छ हाम्रो भेनाले चाहिँ।
हो, मादल जमानादेखि बजाएको।
By by. लु बाई। के गर्नु, घरको खाना बनाउने मान्छे भएपछि यस्तै हो मम्मी।
बदम दिएको। बदम दिएको त्यो बुढीले ए के अरे।
मम्मीले चाहिँ मैले सबै नखाने नखाने खानेकुरा मात्रै बोकेर आउनुभएको छ। बदम, जेरी, आफू चाहिँ पानीपुरी आलु निम्कीमा टारिएँ। आज म 60 रुपियाँ फिर्ता पनि लिएर आएको छु।
मैले त 80 रुपियाँको एक पाउ होइन।
आजको लागि मागेको त्यो सक्यो। हाई गाइज अगेन। हाई भन्दा पनि बाई भन्ने बेला भयो है। म चाहिँ अघि आएको अनि मेलाबाट आएर खानासाना बनाएर खाएर सुत्नु लागिरहेको छु है। एकदम टायर्ड फिल भइरहेको छ। अनि आजको लागि भ्लग चाहिँ यहीँसम्म है। धेरै लामो भइसकेको छ भिडियो, योभन्दा धेरै नबोलौँ एन्ड I'm to tired है। त्यही भएर चाहिँ अब यहाँ हातभरि कालै कालो लागिरहेछ, फेरि के को कालो लागेको हो कराईहरूको। अनि अब मैले धेरै पछि भिडियो बनाएँ होइन, अनि अहिले चाहिँ छुट्टी छ, सो छुट्टीको केही के भन्छ मेमोरिजहरू चाहिँ हजुरहरूसँग पनि सेयर गर्ने नै छु। आजको लागि चाहिँ भ्लग यहीँसम्म। मन पऱ्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, and if you new here, please subscribe to my channel है त। Bye, see you in next video.